झारेपछि त्यो छिटै उठ्दैन, कम्तीमा पनि अब 20-25 मिनट लाग्छ।
जुसहरू काट्नु नि।
होइन, नाइटो मुनि म दूरबीन चलाउँछु डाइरेक्ट है, किन हाल्दैन म कतै ठ्याक हान्यौ कि होइनौ, के छ बाहिर भित्र सबै देख्छ।
छ भने एक्जाम्पलै पुऱ्याइदिएँ।
अनि स्कारलेट तिमी के छौ, तिमी सन्चै छौ? नयाँ वर्षमा के हो, खोइ दूरबीन लाउनु पनि पाएको छैन केटीहरूलाई, खोइ एकताल दूरबीन लाउन पाए हुन्थ्यो।
खबरे ब्रो।
धेरै दिनपछि भेट भयो। त्यो यसो गरौँ न, के अरे ब्रान्डेड त्यो लाखे माइलाको एकछिनमा ऊ हेर्छु है। कति स्कारलेट खाजा तिमीले माम खायौ?
छैन नि।
तिमी पनि कसम नयाँ वर्षपछि त अति बुलेट भएछौ यार, अस्ति अस्तिसम्म हुँदाखेरि। तर होइन यस्तो हुन्छ है, छोरी मान्छेको असली रूप हेर्नु पर्यो भने एउटा नानीको आमा भएपछि हेर्नुपर्छ होइन। अनि छोरी मान्छेको फुर्ती हेर्नु पर्यो भने चाहिँ पिरियड सकेपछि हेर्नुपर्छ क्या, यस्तो फुर्ती हुन्छ यार, बिहानै उठ्ने, सरसफाइ गर्ने होइन, सबै कुरा गर्ने। अनि छोरी मान्छेको असली रूप भनेको चाहिँ एउटा नानी जन्माएपछि हेर्नुपर्छ क्या, यस्तो बुलेट हुन्छ होइन, जवानी फुल्छ क्या, साँच्ची भने जवानी अति फुल्छ। के छ नयाँ वर्षमा को को गयो घुम्न, बोयफ्रेन्ड कोहीसँग, साथीसँग कोहीसँग गयो कि के छ?
एक्लै गएको नि, के को बोयफ्रेन्डसँग जानु हुनु पर्यो नि बोयफ्रेन्ड।
टिकटकमा as a favourite host TikToker Scarlett पनि हो मेरो टप 10 लिस्टमा होइन। यो सानीहरू अनि त्यहाँबाट ए त्यो सानीहरू आजभोलि लाइभ आउँछ कि आउँदैन सानीहरू? त्यो के भन्छ फुपूहरू कहाँ?
आउँछ। तपाईँ चाहिँ आफ्टर लङ टाइम देखियो त। Thank you so much Soaltee, after long time देखियो त, कहाँ गायब?
ए मलाई होइन, म अलिकति बिजी थिएँ है, अलिकति अब पर्सनल काममा बिजी थिएँ, अनि त्यही भएर टिकटकमा खासै आउनु पाएन। किन डबल ट्याप र कपिलिङ चाहिँ गर्दा गर्दा एकछिनमा म्यारी क्विनको सिकाइ हुन्छ एकछिनमा ल है, फोकाइ हुन्छ, यो अलिकति हुँदैन। म बिजी थिएँ स्कारलेट, अलिकति बिजी थिएँ, मेरो आफ्नो पर्सनल प्रोजेक्टहरू पनि एउटा थियो है, त्यो चाहिँ गर्दैन। अनि स्कारलेट के हो त, अस्तिको भन्दा अलिक फेरि उज्यालो पनि भएर आएछु, बिचमा अलिकति सुई यता उता केही भिटामिनहरू खाए जस्तो लाग्यो मलाई, यहाँ नराती भन्नै पाप लाग्छ।
भिटामिन त लगभग एक दिनको फरकमा चाहिँ भिटामिनहरू मैले प्रायः खाइरहेको हुन्छु, क्याल्सियम स्याल्सियमहरू। गाइस वान रोज ल।
अब होइन यार, त्यो त म बिलिभ गर्छु कि त्यो त
क्याल्सियम स्याल्सियमहरू मैले युज गरेको छु, त्यही भएर मेरो स्किनमा यस्तो चेन्ज भएको जस्तो लागिरहेछ मलाई। हो त।
होइन। स्किनमा सुन्नुहोस् न, स्किनमा चेन्ज हुनुको चाहिँ के हुन्छ भने मैले सुनेको होइन, यो
Guys one rose, one rose, one rose please.
दिदीबहिनीहरूले त्यो ऊ हुन्छ अरे क्या, त्यो के भन्छ यो thank you so much हाम्रो Ramkumar, if you have top one है ल है। यो दिदीबहिनीहरूले चाहिँ के हुन्छ भने जस्तै अब त्यो अब जेठा thank you, जस्तै अब हामी त ठ्याक हान्नु भन्छ नि त, अब उमेरै हो होइन, ठ्याक भनेको त बुझ्यौ नि, ठ्याक हान्दाखेरि बाहिरै झार्छ क्या, ठ्याक बुझ्दैन नि यो के हो यहाँ।
कस्तो बोका छ भने एक्जाम्पलै पुरै देखाउनुपर्छ।
ओइ तिमी अहिलेसम्मको रिलेसनमा बसेको छैनौ अहिलेसम्म?
अँ छैन, मलाई थाहा छैन के हो त्यो भनेको।
भनेपछि तिमी भर्जिनै हो?
अँ।
वा नाइस टु हियर यार, म अति खुसी।
गाइस डबल ट्याप गर्नु ल।
अब एकताल दूरबीन लाउँछु म स्कारलेटको रोटी एकै स्कारलेटलाई म त भनिहाल्छु कि फेरि। ल स्कारलेट ल सिधा बस ल है। अब के अरे बुबु, छोरी मान्छेको बुबु हेरेर थाहा हुँदैन होइन, बुबु त तिम्रो अलरेडी टाइट छ होइन, दामी छ बुबु त। अब एकछिन पख ल है, म त तिमीले म फ्याटै भन्छु है, नयाँ वर्षमा कतै ठ्याक हान्यौ कि होइनौ, के छ बाहिर भित्र सबै देख्छ कि, अब भन्न मिल्दैन नि त। ओए स्टिकर हटाउ न यार प्लिज, हटाउ न, त्यत्तिकै राम्रो छ तिमी,
नै ऊ जे पाइले बोल्छ, भोलि युट्युब फेसबुकतिर हालिदियो भने कति बेइज्जत हुन्छ।
केही पनि हुँदैन। होइन नै तिम्रो स्टिकर पनि राम्रो छ साँच्ची भने, तिम्रो नेचुरल ब्युटी नलुगाउ न। वा हेर यस्तो हेर्दाखेरि कसैले देख्दाखेरि अब ड्युटीमा छ मेरो ग्याङहरू केटाहरू ड्युटीमा छ, स्कारलेटले हेर्दाखेरि पनि मेसिन बन्द गरेर कस्तो फिल आउँछ क्या। ल यहाँ सुन ल, ओके स्कारलेट होइन, त्यो बुबु त नदेखाउँदा पनि हुन्छ, बुबु त अब बुबु त आँखा देख्ने हुन्छ। स्कारलेट है, अब किनभने टिकटकमा एज अ क्युट होस्टर होइन, अब कतिले भन्छ होला, म्यासेज पनि गर्छ भिसी जाम स्कारलेट भिसी जाम पनि भन्छ, किनभने राम्रो केटीले भनिहाल्छ। ल म तिम्रो ठ्याक्कै अब दूरबीन चलाएँ नाइटो माथि होइन, नाइटो मुनि म दूरबीन चलाउँछु डाइरेक्ट है, स्कारलेट किन हाल्दैन नि त, सिधा बस्नु। राम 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 राम, तिमीले पनि नयाँ वर्ष राम्रो मनाएछौ। तर नानी कति दिन भयो, 2-3 दिन भयो होला, त्यो 120 घन्टे औषधि पनि पाउँछ, त्यो खानु है बाबा। यो खोला खोल्सी हेर्दाखेरि त भित्रैबाट बगेको छ, के गर्न पाउँछ अब, आफ्नो मान्छे पनि चित्त बुझ्दैन,
कस्तो बोका गाइस।
त्यो कामै छैन, त्यो साइनाको त तुरी हो त्यो, मैसँग भिडियो छ यहाँ साँच्ची भने। त्यो साइलाको त सानो अनि के भएर सानो भएको है स्कारलेट? कि त भाउजूले टोकेर टाउको चुडाएको हो यत्रो?
को आउँछ? ए तिमी भाग्ने होइन, तिम्रो त्यो बब्बाल गैरी खेत
यस, म भाग्दिनँ कि, म भाग्दिनँ, तर एउटा साथी खोजिदिन्छु तपाईँको लागि एउटा। तपाईँहरू सधैँ झगडा गर्नुहुन्छ, मिल्नु पर्छ नि।
तिमी भाग्छौ ल। तिमी भाग्यौ भने त तिम्रो पुतलीमा फेरि आज रातभरि मेरो आइडीले कुटोस् है, ड्याङ ड्याङ ठ्याक्की ठ्याक कुटेर सुनियोस्, भोलि मुत्नै नहोस् नि फेरि पनि। ए के अरे स्कारलेट एकछिन बस न, को साइला तान्ने?
टट साइलो तान्दिनँ।
साइला काम न त कामै छैन त्यसको। कोसँग भिडियो चाहिन्छ भने इनबक्स गरिदिन्छु। साँच्ची छ क्या
तपाईँको चाहिँ देखाउनु न बरु, तपाईँको चाहिँ देखाउनु न, हेरौँ बरु यहाँ लाइभमै।
मेरो त कसम, मैले झुट बोलेको होइन होइन, टक्क मुन्द्रा लाग्छ यस्तै यस्तै छ एउटा टक्क मुन्द्रा छ। अब स्कारलेट तिमी र म भेट भएको ल, तिम्रो पनि मुड अन भयो भने तिमीलाई त कसम म झुट बोलेको त होइन, तिम्रो धेरै चाहिँ 3 दिन चाहिँ मुत्न हुँदैन है, तिम्रो मुत्न चाहिँ हो नि 3 दिन चाहिँ मुत्न हुँदैन कसम,
यो कस्तो बोका रहेछ बाथा गोरु, कस्तो छाडा बोलेको।
मैले रियलिटी भन्नु। अब तिमीले भन्यौ नि सुन स्कारलेट, तिमीले भन्यौ हामीले गफ दिएको म भरिदिन्छु, तर तिमी कुनै हालतमा भरिदिन्छैनौ पख, किनभने खेतको आलीहरू डिलहरू सबै सुन्निए जस्तो छ होइन, अलिकति थोरै त्यो आकारभन्दा थोरै माथिल्लो डिलसम्म थोरै च्यातिए जस्तो पनि छ, भरिदिन्छै होइन तिमी कसम, म कसमै खान्छु।
अन्त म भरिदिनु भयो नि नभए नि के भयो त?
Thank you thank you Santosh, thank you. तर होइन बिनीलाई अब कति केटाहरू यस्तो हुन्छ कि केटाहरूले गर्लफ्रेन्डलाई ठ्याक हान्दाखेरि चाहिँ अँध्यारोमा ठ्याक हान्छ कि, अब गर्लफ्रेन्ड पनि अब त्यस्तै, अब नेपालीको त प्रायः पुतली पनि कालो हुन्छ, तर बिनीको चाहिँ अलिक हल्का गाउँ गोरो छ है, सेतै छ है, त्यो त लाइट बालेरै गर्दा नि हुन्छ। रियली कसम झुट बोले होइन, उसको स्कारलेटको बुबु त कुरै नगर, स्कारलेट है स्कारलेट भन्नु, स्कारलेटको बुबुको त कुरै नगर केटा हो होइन।
को बिनी हौ?
त्यो रातमा, त्यो हनीमुन रातमा टक्क बिजुली बत्ती अनै परेर टक्क त्यो हनीमुन बेडमा टक्क उसले त सुरुमा त काँधै राम्रो हुन्छ है, स्कारलेटले काँधै राम्रो हुन्छ त्यो फिगर हेर्दाखेरि काँधै। अनि 69 ए तिम्रो गर्लफ्रेन्ड यति भाग्यमानी हुन्छ नि स्कारलेट, कसम हो क्या, तिम्रो गर्लफ्रेन्डले राँगा काट्दा पनि हुन्छ।
म केटी मान्छेको गर्लफ्रेन्ड चाहिँ कसरी बनाउने यार?
सरी तिम्रो बोयफ्रेन्ड, सरी यार मेरो मुख चिप्ल्यो है, मुख चिप्ल्यो। तिम्रो बोयफ्रेन्ड यस्तो भाग्यमानी हुन्छ नि है, तिमीलाई बोयफ्रेन्डले एक ठ्याक झारिसकेर पनि त्यो यतिकै लुत्रुकै हुँदा नि फिला जुधाइरहेको हुन्छ ठ्याक त्यो आरिसले के टाइम गयो बल्ल बल्ल भेट भएको भनेर। हामी छोरा मान्छेले यस्तो गर्छ क्या, गर्लफ्रेन्ड भेट्न गएको छ भने अब सुन होटलको भाडा पनि तिर्नु पर्यो, उसले गाडी भाडा पनि दिनु पर्यो, अनि त्यो टाइमको भ्यालु हुँदो रहेछ क्या, एक सेकेन्ड पनि नहरौँ भनेर भित्रै झारेर भित्रै जोडेर सुत्न मन लाग्छ कि केटाहरूलाई।
गाइस वान
त्यो छोरा मान्छेको त यस्तो हुन्छ, अब एक ठ्याक झारेपछि त्यो छिटै उठ्दैन, कम्तीमा पनि अब 20-25 मिनट लाग्छ होइन, त्यही भएर बाहिर ठ्याक हान्दाखेरि 1 घन्टाको टाइम लिन्छ कि, आधी आधी घन्टाको। अब त्यो चाहिँ जम्नु पऱ्यो नि त, त्यो हिल्डेङको पानी खोल्ने जस्तै हो, अब हान्यो हान्यो तिरिक तिरिक हान्यो, अब त कहिले आउँछ त्यो बट्टा, अनि त्यो बट्टा भरेपछि त फेरि अर्को ठ्याक हान्ने हो, अनि त्यस्तो हुन्छ क्या। तर कसम यार बिनी के अरे बिनी भन्दै म बिनी बिनी घरि मुखमा आउँछ घरिघरि, एउटै साथी भएर होला। स्कारलेटको पनि सामान त राम्रो छ है केटा, बाक्लो बाक्लो अनि गाउँ गोरो होइन। तर ओए स्कारलेट तिमीले तल पनि ट्याटु बनाएको?
अँ,
ट्याटु छ वा
मैले ऊ पनि हालेको छु, डायमन्ड पनि राखेको छु यहाँ माथि, हुन्छ नि त फ्याक्क पर्ने ठाउँमा यस्तोनिर क्या।
तल टिसीमा पख पख। तर यार तिम्रो टिसी त अलिक हल्का टाढी उठेको रहेछ अनि चुचो चुचो खालको, तर यार यस्तो टिसीमा चाहिँ नि चाट्न मजा आउँछ के,
म त गएँ कति छाडा पऱ्यो त नि।
यस्तो चाटेर बस न ल्या बस न एकछिन यार,
खै म तिम्रो पनि साइजमा हेर्छु। आमा म कत्रो रहेछ खै, मेरो नि दूरबीन कहाँ छ?
ल हेर ल म खुट्टै ठडाइदिन्छु ल,
माथि अफ गर्नु त,
अनि आँखाले पनि देख्छ ल, म क्यामेरा डाउन गरिदिन्छु ल, आऊ ल।
खुट्टा यस्तो भ्या गरेर मात्र जुस ल्याएर न, कतिवटा जुसहरू काट्नु नि।
अब कसरी पत्ता लाग्यो तिमीले? अरे बोक्सी हो कि होइन? म काटेको छैन अहिलेसम्म, विदेश गएको मैले काटेको छैन कि होइन, भगवान्को कसम मैले काटेको छैन, म झुट बोल्दैन। कसरी पत्ता लाग्यो तिमीले?
कति फेरि हेर्छु त म यसो यसरी अफ गर त म हेर्छु।
कति इन्ट्रेस्ट होला, पख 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 पख।
ओए टाउको कत्रो ठुलो, खै त हेरौँ राम्रोसँग अलिकति देखिन।
ल ल मिल्छ कि मिल्दैन?
ओइ टाउको कत्रो ठुलो हौ।
फस्छ आँट्छ,
ओइ टाउको त त्यो झुसहरू चाहिँ सफा गर्ने गरे कति साह्रो फोहोरी भएको छि
तर ठ्याक्कै पत्ता लाग्यो मलाई। यस्तो कि ठ्याक हान्दाखेरि मलाई पुरै दलिएको मनपर्छ के। यो मेरो किन पालेको भने म ठ्याक हान्दाखेरि छोरी मान्छेको कतिको पानी फ्याल्छ भनेर पालेको, पानी फ्याल्छ भने सबै भिजेको हुन्छ एकछिनमा, साँच्ची भने रियली।
छि, कस्तो फोहोरी कुरा आएको छ। गाइस उहिले सिकजना लागेको प्लिज।
उसले के अरे मेरी क्विनले गफ दिन्छ नि, मेरो त पानी भ्याल भ्याल आउँछ भर्दिन कुमारी केटी हो भन्दा इस जान त्यो मेरी क्विनले गफ दिन्छ है।
ओइ ओइ लड्डु सोल्टी, लड्डु सोल्टी भए पनि एउटा भएपछि भइगयो नि हौ, अरू किन चाहियो हौ प्रमाणको लागि?
यस्तो सुन सुन,
चलाउँदा पनि देखाएको छ, सबै देखाएको छ।
ल हाम्रो राई जेठा लगायत सम्पूर्ण टिमलाई माया छ। बिचरा स्कारलेट पनि अब किनभने टिकटकमा चाहिने मान्छे हो होइन। म के भन्छु भने स्कारलेट हेर, अब कति तिम्रो नेचुरली भने त्यो स्टिकर हटाउ न, अब कति ग्याङहरूले पनि रमाइलो पनि हुन्छ, स्टिकर हटाउ, तिम्रो नेचुरली राम्रो छ कि।
अनि उसले छाडा बोल्छ नि, छाडा नबोल्दा नि त अब धेरै।
ए मैले बोले पनि सर्ट देखाउनु त साइलाले जसरी फेसमा आइसकेको मान्छे भोलि बिहान मैले देखाइहालेँ पनि ए तेरो त कालो छ बाङ्गो छ अँ देखिसकेँ भन्छ कतिले। अब स्कारलेटको देखिसक्यो, अब उसको त त्यहाँ परेको छ टिसी यत्रो लामो छ भन्ला कतिले होइन।
अहिले नयाँ आएको छ नि, यत्रो ठुलो अकरको गोजी जस्तो यत्रो।
त्यो सट्टै थारिएको, धेरै चिरिएको होइन, त्यो कथा नगर, बिचारीहरूको कथा नगर, धेरै कथा नगर। त्यो बिचरा त्यसले
साइलाले भनेको त्यहाँनिर मकै पनि फल्छ अरे, जिरा धनियाँ मेथी सबै फल्छ अरे।